हेलो एन्ड नमस्ते guys, welcome back to my another video. आज चाहिँ जाँदैछौँ म र असिम दाई होइन। दाईलाई तपाईँहरूले चिन्नुहुन्छ रेगुलर हेर्नेले होइन। कुपिनी दह तालसम्म जान लागेको छौँ। दाई चाहिँ आज हाम्रो गाउँमा आउनु भएको छ। दाईलाई गाउँ चाहिँ पछि घुमाउँला। अहिले चाहिँ कुपिनी दहतर्फको यात्रामा हामी निक्ल्यौँ। बाटो चाहिँ मैले पारी भेडाबारीसम्मको भ्लग अर्को भ्लगमा एक्सप्लोर गरिसकेको छु, पारी बोटचौरसम्म। बाटोमा केही देखाउनै पर्ने सिन देख पऱ्यो भने चाहिँ हाल्छु, नत्र भने त्यहाँ भेडाबारी ए बोटचौरबाट देखाउने छु अगाडि है त। आजको भिडियो अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब र पुरानो हुन्छ भने बेल आइकनलाई अलमा राख्न नभुल्नु होला है त। ल आजको भ्लगमा मजा गरौँ है त। ल सबै मिलेर सँगै। ल गाइस, अहिले चाहिँ हामी यो पूर्वाबाट छ है। यो साइड म राम्री डाँडा जाँदाखेरि आइसकेको छु। तैपनि हल्का हजुरहरूलाई स्मरण आजभोलि के कस्तो छ बाटो भनेर देखाउन लाग्यो। लगभग हामी चाहिँ अहिले मालारानी आसपास नजिक पुग्न लागेको छौँ होइन गाइज। डाँडा पाखाको सिन यस्तो दामी छ। अब बिस्तारै माया गरिदिनु होला। ड्रोन क्यामेरा किन्छु, तपाईँहरूलाई ड्रोन सट पनि देखाउँछु होइन। अब आफ्नो च्यानल राम्रो भए त पैसा खर्च गर्न पनि नराम्रो लाग्दैन। ल कस्तो छ है बुलेटको साउन्ड। यहाँनिर अगाडि चाहिँ प्रहरी चौकी छ जहाँसम्म मलाई लाग्छ। यहाँनिर पनि चेकिङ हुन्छ। तपाईँहरूलाई पनि अपडेट गर्नु पऱ्यो कतिको लाइसेन्स हुन्छ हुन्न होइन। त्यसैले ओहो हो मालगाडी हिँड्न लाग्यो है, हिँड्न लाग्यो। ल साथीहरू देख्न सक्नुहुन्छ यस्तो भाइब के। अस्ति के भयो भनेपछि अस्ति मलाई रारा गएको भयो कि, रारा दैलेख साइडतिर त्यस्तै हुन्छ होइन, गुराँसेमातिर त्यो अनुभूति भयो कि।
यस्तो दामी छ होइन।
अनि यस्तो चिसो भने चाहिँ भएको छ भने होइन, बर्खामा यसो अलिअलि होइन, यसो भाइब नै चिसो हुन्छ कि गर्मीभन्दा चाहिँ शीतल हुनु सबलाई सही लाग्छ भन्छु म चाहिँ।
अनि चिसो त हुन्छ,
के गर्छ?
एकदम सही।
भ्यू हेर्नु, यो भ्यू यस्तो दामी छ, यस्तो दामी होइन। हेर्नु न क्या मस्त भ्यू छ होइन। भ्यू त एकदम ए गर्मी बेलाभरि फेरि यस्तो कि मानिसको जातलाई चिसो पनि धेरै अत्याधिक नसहने, चिसोमा गर्मी आइदियोस् भन्ने हुने, अनि गर्मीमा चाहिँ चिसो जस्तो होइन।
सधैँ यस्तै हुने भइदिएमा गर्मी महिना भरि होइन।
गाइस देख्न सक्नुहुन्छ यो भ्यू होइन, यस्तो दामी, यस्तो दामी छ होइन। आहा यो के त्यसै ल गाइजहरू यता छन् फेरि भाइहरू। अनि त्यहाँदेखि लगाएर हाम्रो heaven is myth but Nepal is real भन्ने हाम्रो नेपाल यथ ओन्डरले चाहिँ भन्नुहुन्छ होइन। तर त्यो चाहिँ रियलै जस्तो लाग्छ कि। म त अझ त्यस्तो ठाउँहरू घुमेको छैन, तैपनि यही नजिक आसपासको पनि यति राम्रो छ, यति राम्रो। अझ कतिपय ठाउँ मलाई थाहा छैन, रोड साइड घुम्ने हो होइन। रोड साइडमा यस्तो दामी भ्यू देखिएको कि ल हेर्नुहोस्। ल गाइस, अहिले चाहिँ हामी सल्यान जिल्लामा असिम दाईको गाउँमा छौँ है, गाउँ तलतिर। दाईको गाउँ चाहिँ यही हो अरे पहिला होइन, जन्मभूमि। त्यही भएर यहाँसम्म यसो आयौँ होइन, जाँदाखेरि बाटोमा यसो गइदिउँ न होइन, के छ र भनेर। यस्तै हो। अब कपाल चाहिँ अब लुक्सतिर चाहिँ नजानु होइन, हल्का अनुहार हेर्नु अनि पछि लगाएर भोइस सुन्नु, भोइसको मजा लिनु, अरू त के छ र। बाँकी ओभरअल भ्यू त देखाइहाल्छु तपाईँहरूलाई। एकैछिन यो ठाउँको सिनेमेटिक भिडियो तपाईँको लागि है त।
साथीहरू है, कतिले यो फुललाई चिन्नुहुन्छ होला होइन, गाउँतिर प्रशस्त पाइन्छ। तुलसी झार भन्थ्यौँ हामीले। अनि यसको फल यो पनि खान्थ्यौँ हामीले, यो फलहरू खान्थ्यौँ। यो चाहिँ अलिक भइसकेको रहेछ, सानोमा खुब खाइन्थ्यो। के छ त, कहाँ छ त अलि राम्रो फुल? ओ यहाँ रहेछ। ल, this flower is for my dear lovely कुमारीको लागि फुल है। लौ तिम्रो लागि च्याट्ट। अब के गरौँ त होइन, अरू ठुलो बोकिदिन सकेन। अब च्याट्ट लौ हुन्छ कि नै फुल स्वीकारिए म्याडमजी होइन। च्याट्ट दामी छ, हेर त दामी छ नि। ल है त तिम्रो लागि फुल, यसमा दामी। ल ओके, अब यसलाई चाहिँ यहीँ राखिदिउँ है त। ओभरअल यस्तो दामी छ, यस्तो दामी छ होइन। एकछिन यतै बसेर निहालेर भ्यू हेरिरहेको छौँ। बाइकको यात्रा हो, एकछिन टुटुटुटु गर्दै पुगिहालिन्छ, केही टाढा छैन। काल्चेको डाँडादेखि हल्का तलतिर छौँ। ओभरअल काल्चे नै हो यो पनि। तलको भ्यू त्यस्तो क्लियर त छैन, तैपनि मनमोहक आकर्षकै छ है। किनकि यो धुम्म धुम्म यो चाहिँ ऊ चाहिँ होइन, प्रदूषित वातावरण चाहिँ होइन, नेचुरल रूपमा रहेको वातावरण चाहिँ हो है। ल है, अहिले चाहिँ हामी बोटेचौर बजारदेखि जाजरकोटतर्फको रोड समातेर अगाडि बढिरहेको छौँ। अब भने है त रमाइलो हान्नुपर्छ, दामी दामी इपिकवाला सिनहरू देखाउँछु गाउँको। तलतिर अब भेरी भेटिन्छ अगाडि, जहाँसम्म मलाई लाग्छ, किनकि लाग्छ भन्दा पनि भेटिन्छ। धेरै पहिला मैले यो बाटोमा यात्रा गरेको थिएँ। हेरौँ कस्तो छ कुपिन्डे त आजभोलि। ल साथीहरू, ऊ त हेर्नुहोस् पारी कतिले देख्नु भएन, देख्नु भएको छ कि भएको छैन। ऊ त चाहिँ ट्विन हो होइन झुन्नेको। पहिला चाहिँ पुल नहुँदाखेरि त्यही मार्फत मान्छेहरू खोला नदी वारपार गर्ने गरिन्थ्यो है। अहिले चाहिँ हामी यो पोखरे भन्ने गाउँमा आएको छौँ। हेर्न सक्नुहुन्छ ओभरअल भ्यू निकै राम्रो छ है। तलतिर झुलुङ्गे पुल भएर लगायत ट्रेन भएको यहीँ है। तलतिर मकैबारीहरू यो देख्नुहुन्छ भेरीको बेग होइन, कस्तो छ भनेर। तल माथि पानी परेको हुँदा भेरी चाहिँ भिल्लम्मे धमिलो के के भनौँ त्यस्तै छ है। ल साथीहरू हेर्नुहोस् पारीको गाउँ होइन, कस्तो राम्रो के, सबै मिलेर एकै ठाउँमा जम्मा भएको गाउँ, बस्ती राम्रो बस्ती रहेछ। गाइज होइन, अहिले चाहिँ हामी सुर्खेत जिल्ला समाप्त भएर फेरि अहिले काल्चेमा सल्यान, त्यो उता साइडको, यो चाहिँ अहिले यता साइडको सल्यानतर्फ प्रवेश गरिसकेको छौँ। अरू के छ होइन, तल भेरीको तिरतिर हिँडिरहेको छौँ हामी। अनि पछि आज अलिक बर्खाको समय भएर भेरी चाहिँ अलिक धम्रो छ। रैकार गरे गाइज यो ठाउँ, रैकार रैकर हो कि रैकार त्यस्तै थियो के अरे। ओके सर, अरू जस्तै बनाउँदै गइरहेको। ओहो बाहिर कसको धुवा हो, बाहिर बाहिर धुवा थियो, आगोलाई बाल्यो नि के हो? त्यही त। अब यो कति ब्याक क्यामेराबाट देखाउने कि होइन, आफ्नो फेस पनि देखाउने, कति पछाडि क्यामेरा पछाडि बोल्ने कि, त्यसैले। ओइ यो चाहिँ बालुवा सङ्ग्रहालय है, सल्यानको बालुवा सङ्ग्रहालय भन्ने बजार छ सानो, राम्रै छ। सल्ली बजार खलङ्गा यता अरे। अब यहाँ खानासाना खान्छौँ होला हामी। अहिले चाहिँ हामी खाना खान लाग्छौँ होइन। सेट्ट खानामा माछा दाल यता पापडदेखि लगाएर सबै छ होइन। अब साउन्ड बार थियो के गर्ने, अब दाइसित हिँडेपछि नखाने कुरो भएन, कम्पनी दिनै पऱ्यो। मनदेखि मान्नुपर्छ हो कि नै, मनदेखि मान्नुपर्छ देख्छु जे चिज पनि। खानासाना केही छैन है। एकछिन चाहिँ खाना खान्छौँ, त्यसपछि फेरि म ब्याक हुन्छु है। अब चाहिँ यो भुटेको माछा है त, एकदम दामी छ। तलतिर भेरीको माछाको टेस्ट। गाइस अब चाहिँ हामी बालुवा सङ्ग्रहालय हिँड्छौँ। यो चाहिँ सल्यान जाने उता सल्ली बजार जाने बाटो भनेपछि हामी चाहिँ त्यहाँबाट उकालो लगाएर उँभो जान्छौँ। भिडियो अब एक पनि क्लिप छुटाउँदैन होइन, अन्तिमसम्म हेरिदिनु होला। त्यही त हो।
के थियो हमको त लगता के भन्ने थियो एकछिन भेटौँला है त। अहिले चाहिँ होइन हामी उकालो चढिसकेको छौँ, हातमा पानी बोकेर एउटा केही काम छैन होइन। खेत क्या दामी छ होइन। डाँफे पनि क्या मस्त घाँस हाले ठुल्ठुला। मान्छेहरू पहिला चाहिँ यो बाटो बच्छ थियो, आज धेरै भयो म नआएको पनि पक्की भइसकेको रहेछ। गर्मी बढ्यो, अघि बिहान चिसो भएको थियो, अहिले चाहिँ अलिअलि गर्मी। बाइकको यात्रा हो, खासै गर्मी चाहिँ हुँदैन। उकालोमा साथी तर ल साथीहरू हेर्नुहोस् है, पारी गाउँको भ्यू कस्तो दामी होइन। सेटल टर्निङ गर्ने अलि रहेछ, बाटो पनि A1 नै छ है। यत्तिको बाटोलाई नराम्रो भन्न भने पक्कै मिल्दैन। ल हेर्नुहोस् न पारीको गाउँ पनि यस्तो दामी छन्, यस्तो दामी। च्याट्ट बुलेट बाइकमा बुटु गर्दै जानको मजै नै फरक हुन्छ है। फेरि साउन्डले छुट्टै भाइब दिने, यो प्रकृतिले छुट्टै भाइब दिने होइन। भाइबै भाइब मिल्नाले यात्रा पनि रमणीय हुन्छ। अनि हामी सल्यान जिल्ला कनकाड कुपेन्डे नगरपालिका कुपेन्डे ताल नजिकै छौँ। केही समयमा यहाँ ताल प्रवेश गर्ने गेट आउँछ। अनि सल्लाघारीको भ्यू देख्न सक्नुहुन्छ, प्रशस्त मात्रामा सल्लाह रहेका छन्। साथीहरू देख्न सक्नुहुन्छ अगाडि गेट कुपेन्डे ताल प्रवेशद्वार है। सुस्वागतम स्वागतम मात्र गरेर देख्न सक्नुहुन्छ माथि डाँफे गाई अनि लाली गुराँसको आकृति। के छ त गाइस, के छ त? सल्लाहघारीमा च्याट्ट हिँड्ने है मस्त। तर माथिबाट नि जान्छ होला बाटो जहाँसम्म लाग्छ, माथिबाट नि तलबाट हिँडेर। अब हामी तालको अलि बढी भयो, यहाँनिर ताल 1 किलोमिटर है, बढीमा 1 किलोमिटर मात्रै। साथीहरू देख्न हुन्छ तल कुपिन्डे ताल माथि हामी बाइकको यात्रामा ताल बोटिङ हान्ने है। अहिले चाहिँ गाइस हामी ठ्याक्कै कुपिन्डे तालको छेउमा बसेको छौँ। एकछिन के गर्छौँ होइन, तालमा बोटिङ पनि हान्छौँ होला हामी। अनि च्याट्ट मोटरबोट नै डुङ्गाको सवारमा हामी। अब ऱ्याफ्टिङभन्दा चाहिँ यही ठिक लाग्यो, नेचुरल होइन, जहाँ गए पनि नेचुरल चाहिँ अलिक ठिक लाग्छ कि।
हेलो,
के असिम दादा उता हुनुहुन्छ, टुप्पामा च्याट्ट लगाएर ताल होइन सर सेरोफेरो हान्दैछौँ तालको।
के बोल्यो?
आहा, अहिले अन्डर वाटर भ्यू पनि हेर्नु होला एकछिन। अब गीतै है। ल साथीहरू होइन, एकदम मजाले होइन, शान्त ताल, कोही पनि छैन, मैले हामी मात्र छौँ तिनजना। मजाले बोटिङ गरिरहेको छौँ। अब असिम दाइले म बोटिङ हान्छु भाइ यता भन्नुभयो, अब हान्न दिएँ मैले। त्यसैले मैले त खासै हानिनँ है, भिडियो फोटो गराउनलाई हाने जस्तो भयो ठ्याक्कै, धेरै हान्न पाइनँ। अनि एकछिन चाहिँ यो समग्र कुपिन्डे तालको सिनेमेटिक भिडियो हजुरहरूको लागि है त। अलिअलि
भिड छ नि त्यहाँ छाउनु त बनायो।
त्यो साइडमा चाहिँ एक्सिडेन्ट जोन होइन, एक्सिडेन्ट भन्दा नि मान्छेहरू आत्महत्या गर्ने प्रायः चाहिँ होइन, डुबेको ठाउँ चाहिँ त्यो भएर खासै त्यतातिर डुङ्गा लगाउनु नगरे।
फेरि उतै अरू दुईटा भन्ने होला बनाइदियो, अरू पनि ल्याउनु भएको रहेछ तपाईँले त।
त्यसैले यस्तो दामी छ, यस्तो दामी होइन। यो साइडमा कुनामा के म मान्छेहरू म छिराइदिन्छु क्या, फेरि छिराउनु अब फेरि पस्नु हुन्छ क्या। त्यही भएर आहा यो ढुङ्गा बिचमा होइन मजा एकदम के अङ्कल पारी।
मैले लगेको है, मैले लगेको है तपाईँले।
हजुर मजाले डुङ्गा कसेर फेरि हान्दै हामी होइन। उमेर त फर्केर त आउन्न, यो ठाउँमा अर्कोचोटि आउन सकिएला तर यही उमेरमा आउन सकिन्न। मस्त झर्ना आइयो। यो तालको रहस्य एवं किंवदन्ती कथा के छ है, कसरी उत्पत्ति भयो त्यसको बारेमा थोरै यहाँको स्थानीय बासिन्दाबाट सोधौँ है त। अङ्कल हजुरको परिचय?
मेरो नाम पूर्णबहादुर पुरी।
हजुर
म यहीँ 8 नम्बर वार्डको बिचमा पर्छ ताल, यहाँ 8 नम्बर वार्डवासी।
हजुर हजुर, यहाँ बस्न लागेको कति वर्ष भयो अङ्कल?
पहिल्यै मेरो जन्मस्थान यहीँ।
ए जन्मस्थान।
हजुर
अनि अङ्कल यो तालको इतिहास होइन, के कसरी उत्पत्ति भयो यो तालको बारेमा केही हजुरलाई थाहा भएको ज्ञानहरू भनिदिनु न।
हजुर। अब ताल बन्नुभन्दा पहिला गाउँ थियो भन्नु भन्थ्यो के अरे, बुढापाकाले गाउँ थियो अरे। एउटा जोगी बास माग्न आएको अरे, यो ठुलो गाउँ थियो अरे।
हजुर
त्यो गाउँमा बास माग्दै माग्दै आज त अनि गाउँभरि मागेको अरे।
हजुर
एउटा जोगी आएर अरे बास मागेको अरे, बास दिएनन् अरे कोहीले पनि।
हजुर
त्यसपछि एउटी बुढी आमा थिइन् अरे, त्यो आमा छोरा मात्रै थियो अरे।
हजुर
तिनी आमा छोरा गरिब थियो अरे। तिनले दिन बास त स्वभाव अब खाने, अब हामी त ढुटाको रोटी अलि खान्छौँ, खानेकुरा अब त्यस्तो छैन हामीसँग, अब सुत्ने ठाउँ पनि चाहिँ यही हो भन्नु भन्यो अरे।
हजुर
बास दिनुहोस्, म यही बाहिर पिरिम भयो भने सुतिहाल्छौँ हामी भन्नु भन्यो अरे। बास त दिन्छौँ भन्नु भन्यो अरे। त्यहाँ दियो अरे बास।
हजुर
बास दिइसकेपछि तपाईँको साँझ त्यही भुसको रोटी हाल्न रोटी दिएछ, हामी यही खान्छौँ, यो खानुहुन्छ भने यही दिन्छौँ भन्न भन्छन् तिनी आमाले। त्यसपछि त्यो दिएर खाइनछन्, ती खोपामा राखिदिएछन् त्यो भुसको रोटी।
हजुर हजुर
त्यसपछि तिनी बिहान राति 4 बजे भालेको डाकोमा आमा उठेर माथि डाँडोमा गइजानु होला, डाँडोमा जाँदासम्म फर्केर नहेर्नु होला भनेर उनी भनेछन् उनले।
हजुर
अब चाहिँ तिनी जोगीले भनेछन्।
कसले? हजुर
पछि त्यसपछि त्यो भनेपछि उनी राति त्यो 4 बजे उठेर माथि डाँडोमा गई फर्केर हेर्दाखेरि पुरै ताल डुबिएको थियो अरे गाउँ भन्नु भन्थ्यो अरे, भन्छन् क्या।
हजुर ए ए मतलब उनलाई उहाँ दुई छोरा र आमालाई बचाउनको लागि उहाँले माथिसम्म जानु भन्नुभयो।
हजुर, डाँडामा गइजानु होला राति भालेको डाकोमा उठेर भन्नु भनेर उनी गएछन्।
हजुर
उनी डाँडामा गएर हेर्दाखेरि पुरै ताल, त्यस्तै भन्छन् क्या बुढापाकाले।
ए हजुर। अनि यो अङ्कल यो तालको विशेषताको बारेमा भनिदिनु न केही।
यो वर्षमा 3 कलर चेन्ज हुन्छ, सफा सधैँ सफा हुन्छ, धमिलो कहिल्यै हुन्न।
हजुर
यो बर्खामा खोलाहरू आउँदा पनि धमिलो हुन्न।
हजुर
आएको काठपातहरू यहाँ परेको 2-2.5 घन्टापछि अटोमेटिक गायब भइहाल्छ आफै, कहाँ जान्छ पत्तै हुन्न, अनौठो छ।
ए पातहरू पनि कतै पनि देखिएनन् हामीले हेर्दा पनि, वरिपरि घुम्यौँ।
हजुर हजुर
यहाँ यो सत्य नै होला। त्यो ल हजुरलाई धन्यवाद अङ्कल। ल गाइज होइन, कुपिने ताल यही नै हो। के कस्तो लाग्यो होइन हजुरलाई? हजुरहरू आउन चाहे आउनु होला, एकदमै लो बजेटमा मिनी रारा भन्ने पनि स्मल रारा जे भने पनि यही हो। आउनु होला, एकदम राम्रो छ। छोटो समयमा पनि आउन यात्रा गर्न सकिने यो ठाउँ। अनि त्यही त भिडियोमा लाइक कमेन्ट अवश्य गर्नुहोला र मबाट केही कमी कमजोरी भयो भने भनिदिनु होला, अर्कोचोटि भ्लगमा सुधार्नेछु। र आजको भ्लग यति नै, भेटौँला अर्को अपकमिङ भ्लगमा है त। बाई।